नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीति कस्तो छ र मुलुक कता जाँदैछ यो विषय उठान गर्ने गर्छौँ कार्यक्रममा। आज पनि हामीले कुनै एकजना सांसद सदस्यलाई आमन्त्रण गरेका छैनौँ। आज हामी पछिल्ला दिनहरूमा दुई तीनवटा विषयले नेपाली जनलाई उत्साहित पनि बनायो र राजनीति अथवा सरकारलाई अलिकति आलोचित पनि बनायो र चर्चाका विषयहरू बने। नेपाललाई टार्गेट गर्दै अर्थात् नेपालका लागि चिनिया रेल छुट्यो। केही हप्ता पहिले यो विषय नेपालका आम सञ्चार माध्यमका लागि हटकेकको विषय बन्यो। प्रायजसो सञ्चार माध्यमले प्राथमिकताका साथ यो समाचारलाई सम्प्रेषण गरे र छापा माध्यमबाट त यसलाई निकै महत्त्व पनि दियो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली विकासका अनेकन सपनाहरू देखिरहनु भएको छ। जति सपना देख्दै हुनुहुन्छ त्यति आलोचित पनि बनिरहनु भएको छ। सामान्य मजदुरदेखि विकासविदसम्मले उहाँको आलोचना गर्न छोडेका छैनन्। भलै निकटस्थ केही कार्यकर्ता भने उहाँको पक्षमा देखिएलान्, तर फेरि पनि सत्य कुरा चाहिँ केपी शर्मा ओलीले विकासका लागि जे जस्ता सपनाहरू देखिरहनु भएको छ ती सत्य छन्, सही छन्, तर ती सही र सत्यसम्म पुग्नका लागि आधारशिला हामीसँग छैन र त्यसको निर्माण गर्न जरुरी छ। कतिपय विकासविदहरू यसो भन्छन्। प्रधानमन्त्रीले नेपालमा पानी जहाज चलाइदिने चर्चा गरिदिनु भयो। यसलाई कतिपयले नेपालमा भनेको होइन, प्रशान्त र हिन्द महासागरमा जहाज चलाउने भन्नुभएको प्रधानमन्त्रीले भन्ने कुरासम्म आए। तर फेरि पनि कतिपय विकासविदहरू नेपालमै सम्भव छ, असम्भव छैन। पानी जहाज चलाउनका लागि ठुला ठुला समुद्र नेपालका लागि आवश्यक छैन। जे जस्तो जल सम्पदा हामीसँग छ यसैलाई उपयोग गर्न सकिन्छ भनेर भन्ने गर्छन्। चीनबाट सिगात्सेसम्म आएको रेल विशेष गरी नेपाललाई केन्द्रित गरेर त्यो रेलका नाममा अनेकन सपनाहरू देख्यौँ तपाईँ हामीले। सामाजिक सञ्जालहरूमा निकै चर्चा परिचर्चा गरिए। सिगात्सेसम्म रेल नेपालका सामग्रीहरू बोकेर नआएको होइन। तातोपानी नाका हुँदै नेपालभित्र नै सामग्री रेलका माध्यमबाट कार्गो गरेर नपठाइएका पनि होइनन्। तर पछिल्लो समय एउटा रेल छुट्यो जसमा नेपालका लागि पठाइएका मात्रै सामग्री थिए, भिन्न यति मात्रै हो। र ती सामग्रीहरू तातोपानी भन्सार, तातोपानी नाका बन्द भएका कारण केरुङ हुँदै नेपाल भित्र्याउनु थियो। योभन्दा ठुलो उपलब्धि केही थिएन। तर नेपाली सञ्चार माध्यम र नेपाली समाजमा भने अब काठमाडौँमै रेल गुड्ने भयो जस्तो गरी समाचारहरू सम्प्रेषण भए। हामी दङदास भयौँ, अब विकास गजब भयो, कम्तीमा एक दिन हामी रमायौँ। हाम्रा खुसीहरू यस्तै 12 घन्टे 24 घन्टे मात्रै भएका छन् र यी 12 घन्टे 24 घन्टे खुसीहरू पानीका फोका जस्ता पनि छन्। हामी यसमै रमाएका छौँ। अर्थात् देशको विकास र देशका विकासका योजनाहरू झरीको पानीको फोकाभन्दा भिन्न देखिन छोडे। हामी यो कार्यक्रममा आज यी दुईवटा महत्त्वपूर्ण विषय, विशेष गरी चिनिया रेल नेपालका लागि छुट्यो भन्ने यो समाचार र यो समाचारसँग जोडिएका विषयहरू यी सुनियोजित हल्ला हुन् अथवा होइन, यो गजब चिज हो नेपालका लागि भन्ने हो। र अर्को विषय नेपालमा पानी जहाज, प्रधानमन्त्रीले भनिदिइहाल्नुभयो, चर्चा परिचर्चासँगै आलोचना पनि भयो, सम्भव कति छ। अनि यी दुईवटा विषयसँग जोडिएका सन्दर्भले नेपालको भारत र चीन बीचको कूटनीतिक सम्बन्धलाई कति फरक पार्छ, कतिको अर्थ बोक्छ यसले, यो विषयमा कुरा गर्छौँ। हामीसँग कुरा गर्नका लागि विकासविद अरुण कुमार सुबेदी हुनुहुन्छ, हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सुवेदीज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
अब झन्डै 2 हप्ता अघि हामी चिनिया रेल नेपालका लागि छुट्यो भन्ने समाचार सुनेर उत्तेजित भयौँ।
हजुर,
अब गजबै हुने भयो, अब दुःखका दिन सकिए, रेलै त आइगयो काठमाडौँ भने जस्तो लाग्यो। त्यो चाहिँ सिगात्सेसम्म नेपालका सामग्री बोकेर आएको रेल पहिलो थियो र हाम्रो समाजमा रेलका बारे यति धेरै उत्साह बढेको हो।
यो पहिलो होइन। पहिले चाहिँ के भने रेगुलर कार्गो रेलहरू जुन आउँथे तिब्बतमा, तिनै रेलमा नेपालका लागि लक्षित गरेर केही सामग्रीहरू आइ नै रहेको थियो। तातोपानी नाकाबाट आउने सामग्रीहरू, त्यहाँबाट भन्सार छुटाउने सामग्रीहरू पहिले त्यसरी नै आउने हुन्। यो सामान्य प्रक्रिया थियो। तर यसपालि चाहिँ लामो समय तातोपानी नाका बन्द भएको र त्यताबाट आउने सामानहरू आइ नरहेको अवस्थामा एउटा पुरै कार्गो रेल नेपालकै सामानहरू मात्र लिएर सिगासेसम्म आएको, त्योभन्दा अन्यथा ठुलो परिघटना यो केही पनि होइन।
तर अब त्यसलाई त हामीले उपलब्धि नै मान्यौँ नि, होइन? उपलब्धि हो, मान्नुपर्छ।
होइन, यो चाहिँ अब सामाजिक सञ्जालहरूमा पनि हेरेँ, देखेँ मैले। यो चाहिँ 35 दिन समुद्रिक यातायातबाट ल्याउँदा भन्दा 35 दिन पहिले नै नेपालमा सामग्रीहरू आयो भनेर उत्साहित भएको अवस्था पनि देखेँ। तर यसको मूल्य पक्ष कसैले पनि काहीँ पनि उल्लेख गरेको मैले अहिलेसम्म पाएको छैन। सामुद्रिक यातायातबाट लिएर आउँदाखेरि कति मूल्य पर्थ्यो र अहिले कति मूल्य तिरेर ती सामग्रीहरू आइपुगे भनेर कसैले पनि उल्लेख गरेका छैन। तर एउटा कार्गो रेलमा सामानहरू आए पनि हामीले चीनसित भएको व्यापारलाई त्यही रुटबाट सम्पूर्ण सामग्री लिएर आउने अवस्था निर्माण भएको चाहिँ होइन, यो सकिन्न। तपाईंसित अस्ति टेलिभिजनमा पनि मैले कुरा गरेको थिएँ। मेरो चाहिँ दुईटा कन्साइनमेन्ट आएको छ चाइनाबाट र पहिलो कन्साइनमेन्ट थेन्जिङ भन्ने पोर्ट सिटीबाटै आएको, संयोग के पर्यो भने दोस्रो कन्साइनमेन्ट मेरो छोङछिङ भन्ने पोर्ट सिटीबाटै आएको छ, त्यो पनि रिभर पोर्ट हो याङ्जी नदीको। तर त्यो साङ्घाई भएर सामुद्रिक मार्गबाटै लिएर आएको छु मैले। यसको कस्ट एनालाइसिस गर्दाखेरि हामीहरूलाई केरुङतिरबाट लिएर आउँदाखेरि महँगो परेरै हामीहरूले त्यसो गरेको।
जस्तो अब अहिले केरुङ नाका हुँदै ल्याउने सामग्री चिनिया रेलले सिगात्सेसम्म छोड्यो, यति हो घटना।
छोड्यो। यति घटना पहिले पनि छोडि नै राखेको थियो। धेरै सामग्री हाम्रो जुन उत्तरी
भूकम्पपछि तातोपानी नाका बन्द थियो, नाका सुचारू हुन सकेको थिएन, अलिकति पेट्रोलियम पदार्थ केरुङबाट आयो होला, अरू उपभोग्य सामानहरू लत्ता कपडाहरू आएका थिएनन्।
खासै आइरहेको थिएन,
ठुलो एउटा रेलले ल्याइदियो नेपालका लागि मात्रै भनेर ल्यायो। व्यापारिक दृष्टिकोणले एउटा भिन्न बाटो अथवा सधैँ जसो अरूको सामानसँगै नेपालका पनि केही कन्टेनर सामान आउँथ्यो होला, अहिले नेपालका मात्रै आए।
त्यति कुरा हो। तिब्बतको सामग्रीहरूसँगै नेपालका सामग्री पनि पहिले आउने गर्थे। अब अहिले चाहिँ नेपालको लागि मात्रै भनेर एउटा कार्गो रेल आयो, त्योभन्दा अतिरिक्त यसलाई ठुलो उपलब्धि हामीले मान्नुपर्ने
अब यहाँले जस्तो सिगात्सेबाट केरुङसम्म, सिगात्सेसम्म रेलमा आयो, त्यसपछि अब फेरि केरुङ ल्याउन त रेल सेवा छैन, त्यहाँसम्म ल्याइ पुर्याउँदा महँगो पर्छ, समुद्री नाकाभन्दा धेरै महँगो पर्छ भन्दै हुनुहुन्छ।
छैन।
समुद्री नाका भनेको चाहिँ
समुद्री नाका भनेको त अब पूर्वी क्षेत्र र दक्षिणी क्षेत्रमा पुरै चाहिँ पोर्ट नै पोर्ट छन् चीनको, ठुलो राष्ट्र छ। कुन ठाउँको सामग्रीहरू लिएर आउने त्यसकै छेउको पोर्टबाट लोड हुने हो र उसका चाहिँ अब याङ्जी नदीमा त रिभर पोर्टहरू पनि छन्। त्यसकारण त्यताबाट लिएर आउँदाखेरि त सामुद्रिक यातायात त ढिलो त हुन्छ नि, हवाईबाट ल्याएको भए त झन् छिटो हुन्थ्यो, त्यसको मूल्य बढी पर्छ। सामुद्रिक यातायात ढिलो हुन्छ, मूल्य कम पर्छ, सस्तोमा खान पाइन्छ, सस्तोमा लाउन पाइन्छ सामुद्रिक यातायातबाट ल्याएको सामग्रीले।
हामीले अब हामी किन यति धेरै उत्साहित भयो? सर्वसाधारण नागरिकमा उत्साह बढ्नु त स्वाभाविकै हो, तर मुलुकमा भएका सम्पूर्ण सञ्चार माध्यमले बिग न्युज बनाउनुको कारण के होला?
यो होइन, नेपालको सञ्चार माध्यमलाई मात्रै नभन्नु, म सञ्चार माध्यममै कुरा गरिरहेको छु, सञ्चार माध्यमहरूकै बत्ख्याइ गर्ने मेरो अभिप्राय पनि होइन। यो चाहिँ प्रजातान्त्रिक समाजमा सञ्चार माध्यमको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। तर नेपालको सञ्चार माध्यमले भरेको उत्साह र सरकारले चाहिँ भारतलाई चाहिँ यति गरे नि भनेर देखाएको फुर्ती, नेपाली सञ्चार माध्यमले त्यसलाई गरेको पुष्टि र त्यसलाई गरेको समर्थन र
सरकारको फुर्तीलाई हामीले पुष्टि गर्ने प्रयत्न गर्यौं।
प्रयत्न गर्यौं र सँगसँगै भारतीय सञ्चार माध्यमहरूले लौ न सक्यो, चीनले चाहिँ ल्याएर सबै थोक सक्यो, नेपाल चीनको पोल्टामा गइसक्यो, चीनले चाहिँ अब यहाँ आएर एजिप कि काठमाडौँमा मिसाइल राखेर भारतलाई हान्ने नै भयो भन्ने जस्तो गरेर जुन चीनलाई चाहिँ भयङ्कर ठुलो डराउने फियर फ्याक्टरको रूपमा प्रस्तुत गर्ने जो अतिरञ्जनापूर्ण समाचारहरू भारतीय सञ्चार माध्यमहरूबाट आए, यी दुईटै चाहिँ पूर्व नियोजित सञ्चार रणनीति अन्तर्गत आएका हुन्।
यहीँनिर मैले तपाईँलाई सोध्न पनि खोज्दै थिएँ, यो खोलभित्र बाहिर देखिने खोल न हो, यो नेपाली सञ्चार माध्यममा हामीले उठाएका कुरा अथवा यसलाई प्रतिवाद गर्दै भारतीय सञ्चार माध्यमले उठाएका कुरा अथवा नेपालको सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले देख्यौ त हामीले रेलबाट अब चिनिया रेल छुट्यो, प्रधानमन्त्री जाँदा भएको सम्झौता मुताबिकको काम भयो भन्दै गरेका कुराहरू, यी चाहिँ खोल भए।
यो खोल हो, खोल ठ्याक्कै खोल हो
भित्र चाहिँ के छ? तपाईँले सुनियोजित भन्ने शब्द प्रयोग गर्नुभएको छ, भित्र के छ?
होइन। यसको अन्तर्निहित कुरो चाहिँ के हो भने नेपालको आन्तरिक राजनीति, भारतको आन्तरिक राजनीतिमा भएको टकराव, भारतको प्रतिपक्ष र अहिलेको सत्ता पक्ष बीचको टक्करको प्रत्यक्ष प्रभावमा पर्दछ र परिरहेको छ। भारतको अहिलेको अवस्था विश्व राजनीतिमा के हो भने मोदी जस्तो महत्वाकांक्षी नेता आइसकेपछि विश्व राजनीतिमा एउटा कद निर्माण हुनुपर्छ भारतको भन्ने महत्वाकांक्षा भएको, तर अहिले नै एक्लै त्यो स्थिति निर्माण गर्न सकि नरहेको अवस्था हो। यस अवस्थामा भारतका दुईटा विकल्प हुन्, या त चीनसितका तनावहरूलाई प्यासिफाई गरेर चीन र रसियासित मिलेर सहकार्य गरेर विश्व राजनीतिमा आफ्नो भूमिका स्थापित गर्दै लिएर जानु पर्यो, या त चीनलाई घेर्ने पश्चिमाहरूको रणनीतिको रणनीतिक साझेदार बनेर पश्चिमाहरूको बैशाखी टेकेर अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका स्थापित गर्दै जानु पर्यो। मोदी चाहिँ पहिलो विकल्पमा लाग्ने लक्षणहरू देखा परेपछि पश्चिमाहरू र भारतको प्रतिपक्षले नेपालको राजनीतिलाई प्रयोग गरेर मोदीको विरुद्ध एकदमै सफलतापूर्वक प्रयोग गरेको अवस्था हो अहिले। र त्यो अवस्थालाई निर्माण गर्न के गर्नु पर्यो भने भारतमा एकदमै चरम चीन विरोधी भावना भड्काउनु पर्यो र नेपालमा के भने हामी चीनको एकदमै पक्षधर छौँ है, हामीहरूले यति गरेर देखायौँ देख्यौ भनेर भारतमा त्यो इम्प्रेसन नेपालले दिनु पर्यो।
तपाईँले
त्यसकारण एउटै रणनीति अन्तर्गत बनाइएका दुईटा योजनाहरू हुन् यिनीहरू।
अब अझ बुझिने गरी तपाईँ अहिले नेपालमा जे जस्ता कुराहरू भइराखेका छन्, विशेष गरी विकास राजनीतिका कुरा भनौँ अझ यसलाई, त्यसो भने नेपालको सरकार अहिले अथवा केही राजनीतिक शक्ति केन्द्रहरू पश्चिमा शक्ति केन्द्र र भारतको प्रतिपक्षीबाट उत्साहित छन्।
अनि उनीहरू एकदमै भारतको प्रतिपक्ष र पश्चिमाहरूको डिजाइन अन्तर्गत उनीहरूको कोरियोग्राफी अन्तर्गत नाच्ने काम मात्रै भएको छ।
एकातिर मोदीको चर्को भाषण गरे जस्तो गरेर, विरुद्धमा भाषण गरे जस्तो गरेर नेपाली राष्ट्रियताको बखान गर्ने, अर्कोतर्फ त्यो भाषण चाहिँ भारतीय प्रतिपक्षीबाट लेखाएर ल्याउने हो
लेखाएर एकदम ठ्याक्कै एकदम एकदम मेरो मनको कुरा तपाईँले भनिदिनु
र यहाँ राष्ट्रियताको बखान गर्ने।
भयो, बखान गर्ने
यो सिगासेसम्मको रेलको कथा त्यही हो।
त्यही अन्तर्गत भयो। अब होइन, रेगुलर बिजनेस अन्तर्गत भएको यसलाई त्यत्रो अतिरञ्जना गर्नुपर्ने जरुरी थिएन। यो अतिरञ्जना र प्रचार चाहिँ त्यो डिजाइन अन्तर्गत भएको हो।
हुन चाहिँ यो सधैँ हुने एउटा प्रक्रिया थियो।
हुन्छ, अरू पनि आउन्, चीनसित सम्बन्ध हाम्रो राम्रो होस् भनेर मैले त बारम्बार लेखेको छु, बोलेको छु। चीनमा आएको रेल चाहिँ यहाँ ल्याउनुपर्छ भनेर तपाईँसित पनि पहिले कुरै गरेको छु। मेरा त अब यसमा किताबै निक्लिया छ।
अब एकछिन पानी जहाजमा जाउँ। तपाईँले 2 वर्ष अगाडि आफ्नो पुस्तकमै नेपालमा पानी जहाज सम्भव छ भनेर गजबको कुरा लेख्नुभयो। अब नबुझ्ने सामान्य पाठकलाई पानी जहाज गजबै हुँदो रहेछ, जमिनमा पनि चल्दो रहेछ भन्ने लाग्यो होला। अलिकति पानी जहाजको बारे बुझेकाले तपाईँलाई महामूर्ख भने होलान्, साँच्चीकै त्यसभित्रको अन्तर्वीय बुझेकाले चाहिँ सपना द्रष्टा रहेछन् यी मान्छे भने होलान्। अब अहिले तपाईँले 2 वर्ष अगाडि पुस्तकमै लेखेको कुरा प्रधानमन्त्रीले बोलिदिनु भयो, निकै आलोचना भयो।
हजुर,
तपाईँले बोल्दा चाहिँ अब त्यही ढङ्गको चर्चा भयो होला, प्रधानमन्त्रीले बोल्दा अर्कै भयो। यो पानी जहाजको अभिव्यक्ति प्रधानमन्त्रीले दिन साथ जुन ढङ्गको आलोचना भयो, यो चाहिँ किन होला, के होला?
यसको कथा कस्तो हुन सक्छ?
होइन, यसमा चाहिँ प्रधानमन्त्रीले दुईटा कुरा जो बोल्नु भएको छ, मैले 9-10 वर्ष अगाडि काठमाडौँमा मेट्रो रेल सम्भव छ, यसलाई वीरगञ्जसित जोड्नुपर्छ र काठमाडौँ र तिब्बतको रेल जोड्नुपर्छ, त्यो भयो भने कन्याकुमारीको मान्छे रेल चढेर कसरी लन्डन पुग्छ भनेर लेखेका थिएँ। तपाईँकै चाहिँ यहाँ इमेज टेलिभिजनमा त्यसको बारेमा मेरो एउटा संवाद पनि थियो। त्यतिखेर धेरै मान्छेले मलाई पागल जस्तो भन्ठाने, यो स्वैर कल्पना हो भन्ठाने। आज आएर आम बहसको विषय बनेको छ रेल। मलाई यसमा चाहिँ बडो खुसी पनि भएको छु, एक्लै भए पनि म खुसी छु। र 2 वर्ष भन्नुभयो, 1 वर्ष अगाडि प्रकाशित भएको, 2 वर्ष अगाडि लेखेको पुस्तक जल सपनामा मैले नेपालमा पानी जहाज कसरी सम्भव छ र चतरामा कसरी बन्दरगाह बन्छ भनेर लेखेको थिएँ।
तपाईँको पुस्तकमा छ। अब एकचोटि त्यो तपाईँको सपनाको योजना सुनाइदिनुहोस् न।
अब यो चतरामा कसरी बन्दरगाह बन्छ भने कोशी उच्च बाँध हामीहरूले निर्माण गर्यौं भने कोशी उच्च बाँधमा हिउँदभरिको अरे बर्खाभरिको जुन बाढीको अतिरिक्त पानी हुन्छ त्यो हामीहरूले जम्मा गर्न सक्छौँ। कोशी उच्च बाँधमा 13.5 अर्ब घनमिटर जति पानी जम्मा हुन्छ त्यहाँ। त्यो पानीबाट हिउँदमा त एकदम पानी कम हुन्छ नि त कोशीको, त्यो अवस्थामा कोशीमा चाहिँ हिउँदमा पानी अतिरिक्त पानी छोडेर बहाव सन्तुलन गर्न सक्छौँ र कोशीको त्यो अतिरिक्त पानीलाई, जम्मा भएको पानीलाई सिंचाई र अरू उपयोग गर्नका लागि, बिजुली त पानी झारेपछि आफै निक्लिहाल्छ, त्यसलाई सह उत्पादन बाई प्रडक्ट भन्ठान्नुहोस् त्यसलाई। त्यसबाट दुईटा नहरहरू निक्लिन्छन्, पूर्वी नहर र पश्चिम नहर। यो जहाज नेभिगेसनसँग सम्बन्धित चाहिँ पूर्वी नहर हो। कोशीबाट निक्लिएको पूर्वी नहरलाई मेची नदीमा मिसाउने, मेची नदी महानन्दमा मिसिन्छ, महानन्द तल कर्सेला र फरक्काको बीचमा गएर गङ्गा नदीमा मिसिन्छ। यस प्रकार ठूलो पानीको आयतन कोशीको पूर्वी नहर हुँदै गङ्गामा मिसिन्छ। अब गङ्गामा जहाज आयो भने त कोशी नदीमा त्यो नहर हुँदै कोशीको चतारासम्म जहाज ल्याउन सम्भव छ। तर गङ्गामा अहिले जहाज लिएर आउनलाई भारतलाई एउटा समस्या परेको छ। त्यो समस्या के हो भने फरक्काबाट त गङ्गा दुई भागमा विभाजित हुन्छ नि त, एउटा बङ्गलादेश जान्छ, एउटा शाखा कलकत्तातिर जान्छ। कलकत्ता जाने त्यो विभाजित भएको गङ्गालाई, कलकत्ता जाने गङ्गालाई भागीरथी हुगली भन्छ, बङ्गलादेश पछि जाने गङ्गालाई पद्मा भन्छ। अनि त्यो भागीरथी हुगलीतिर जुन पानी जान्छ कलकत्ताको, त्यसको बहाव चाहिँ जहाज ल्याउनका लागि पर्याप्त छैन हिउँदमा खास गरिकन। र बङ्गलादेश र भारतको मुख्य विवादको विषय भनेकै के हो भने भारत चाहन्छ त्यो भागीरथी हुगलीमा जहाज लिएर आउने गरी पानी, पद्माको पानी भागीरथी हुगलीतिर लान चाहन्छ। बङ्गलादेशसित भएको सन्धि अनुसार जति पानी उसले छोड्नुपर्छ त्यो पानी चाहिँ भारतका लागि पर्याप्त छैन। त्यसकारण भागीरथी हुगलीबाट फरक्कामा लिएर आउन भारतले नै जहाज लिएर आउन सकिरहेका छैन। अगर त्यो लिएर आउने हो भने भारतको पनि त अब मोदीले अस्ति भन्नुभयो प्रयाग भनेको इलाहाबादसम्म जहाज चल्न सम्भव छ, गङ्गै गङ्गा। त्यसका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बङ्गलादेशले पहिलेदेखि नेपालमा प्रस्ताव गरिआएको हो, मलाई बाढीबाट बचाउन र सुक्खा मौसमको बहाव सन्तुलन गर्नका लागि, खास गरी पद्मा नदीको बहाव सन्तुलनका लागि नेपालमा चाहिँ नेपालको उच्च भूभागमा बाँधहरू बनाउने प्रयत्न गरौँ भनेर बङ्गलादेशले एकदम पहिलेदेखि भनिआएको कुरा हो। भारतले त पनि प्रस्ताव गरिआएको छ। विश्व ब्याङ्कले पनि गङ्गा उपत्यका रणनीतिक आयोजनामा नेपालमा यस्ता 21वटा बाँधहरू बनाउनु पर्छ भनेर प्रस्ताव गरेको छ। ती अन्तर्गत हामीहरूले कार्य गर्ने, भारतसित सहकार्य गर्ने हो भने बङ्गलादेशलाई एउटा लबिङ गर्नुपर्छ। बङ्गलादेशलाई जहिले पनि ब्रह्मपुत्र पनि बङ्गलादेशमा प्रवेश गर्छ, बङ्गलादेशमा प्रवेश गर्दाखेरि ब्रह्मपुत्रलाई जमुना भन्छ। बङ्गलादेश प्रवेश गर्ने ठाउँ जुन भारतको छ त्यसलाई जोगी गोप्पा भन्छ। भारतले चाहिँ रिभर लिङ्किङ अन्तर्गत त्यो जोगी गोप्पाबाट फरक्कामा ब्रह्मपुत्रको अतिरिक्त पानीलाई स्थानान्तरण गर्न चाहन्छ। यदि ब्रह्मपुत्रको अतिरिक्त पानी जोगी गोप्पाबाट स्थानान्तरण गरेर फरक्का लिएर आउने हो भने नेपालको यो बिचमा त 32-33 किलोमिटर मात्रै छ नि त भारत, त्यो चिकन नेक हुँदै फरक्का लिएर जाने हो भने ब्रह्मपुत्रबाट आएको जुन अतिरिक्त पानी हुन्छ त्यो अतिरिक्त पानीलाई भागीरथी हुगलीतिर डाइभर्ट गर्ने बित्तिकै भागीरथी हुगलीको बहाव चाहिँ जहाजका लागि योग्य बहाव हुन्छ, जहाज लिएर आउन सम्भव हुन्छ।
त्यसबाट फरक्कामा जहाज उत्रिने बित्तिकै त नेपालमा पानी जहाजहरू आइहाले। म त यो चाहिँ फिडर भेसल्सहरूको कुरा गर्छु। मदर भेसल्स भनेको ठुल्ठुला जहाजहरू हाइसीमा चल्ने जहाज त सम्भव छैन। फिडर भेसलहरू 10,000 12,000 टन बोक्ने हुन्छन्, ती भेसल्सहरू आउँछन्। त्यति भए नेपालको सानो बजारलाई काफी छ। र यस प्रकारबाट हामीहरू चाहिँ नेपालमा जहाज लिएर आउन सक्छौँ। त्यो कुरो बङ्गलादेशसित कुरा गर्न भारत र नेपाल दुइटैले कुरा गर्नुपर्छ र यो हो।
अब यहीँनिर जस्तो नि
तर अहिले केपी ओलीले जुन हलुङ्गे शैलीमा कुरा गर्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई उडाइएको हो।
अब
तर यसलाई उहाँले गुरुत्वपूर्ण तर एकदम चाहिँ त्यो ओज साथ कुरा गर्नुभएको भए उहाँलाई धेरैले उडाउँदैन थियो होला,
तपाईँले यो नदी स्थानका नाम सहित उदाहरण सहित पानीको बहावलाई फर्काउने नियन्त्रण गर्ने उपाय सहितका कुरा गरिरहँदा एकादेशको कथा सुने जस्तो फेरि पनि बडो आनन्द लाग्ने नि, कहिलेकाहीँ दुःखमा परेका मान्छेलाई सुखद कथाहरू सुन्दा आनन्द लाग्छ त्यस्तै। तर फेरि पनि सत्य हुन प्रयत्न गर्दा विकासका लागि असत्य भन्ने केही छैन भनिन्छ। तर प्रधानमन्त्रीले तपाईँले भनेका यी कुराहरूको सबै लेखाजोखा गरेर रौँचिरा गरेर प्याट्टै बोलिदिनु भयो होला कि कतैबाट यसो सुन्नुभयो जान्नुभयो नेपालमा पनि पानी जहाज चल्न सक्छ भनिदिनु भयो, पछि त्यसलाई सच्याउनु भयो। कहाँ मैले त्यसो भने अथवा हाम्रा प्रधानमन्त्रीले कहाँ त्यसो भन्नुभयो? प्रधानमन्त्रीले त प्रशान्त र हिन्द महासागरको कुरा पो गर्नुभयो, त्यहाँ त हामीले एउटा ठेक्कापट्टामा जहाज राख्न सक्छौँ भन्दै पो भने जस्तो गरेर सच्याइयो फेरि।
होइन? प्रशान्त महासागर र हिन्द सागरमा कमर्सियल जहाजहरू राख्नलाई किनेर एउटा राज्यले लाग्दाखेरि राख्ने पहिले पनि थियो एउटा नरेन्द्र लक्ष्मी भन्ने। म चाहिँ पहिले हाजिर जवाफमा बडो एक्सपर्ट थिएँ त्यतिखेर, मैले पढेको कलेज लाइफमा। नरेन्द्र लक्ष्मी भन्ने जहाज थियो नेपालको, त्यो बेचियो, कता गयो भत्क्यो थाहा छैन अहिले मलाई। त्यस्तै गरेर जहाजहरू राख्न भने असम्भव कुरो होइन। यसलाई त्यत्रो चाहिँ डोल ड्रमिङ गर्नुपर्ने केही जरुरत पनि छैन। राज्य लाग्यो भने एउटा जहाजहरू किन्न सक्छ। तर उहाँले गरेको कुरो त्यही किन्ने हो भने चाहिँ उहाँको हलुङ्गे शैलीलाई बरकरार राख्नु हो भनेर म बुझ्छु। तर मैले अहिले जे भने त्यसका लागि पनि उहाँका वरिपरिका चाहिँ जनहरूले, भद्रजनहरूले, एक्सपर्टहरूले अध्ययन गर्नुभएको छ भने यो असम्भव कुरो होइन प्रयत्न।
र यसका लागि प्रधानमन्त्रीलाई हामीले सम्मान गर्नुपर्छ।
तर उहाँले जुन अहिले कूटनीतिमा दुष्ट र चोथाले शैली अपनाउनु भएको छ त्यसबाट चाहिँ सम्भव छैन।
अब यहाँनिर जस्तो यी दुईवटा परिघटनाले नेपाल भारत अथवा नेपाल चीन बीचको यो कूटनीतिक सम्बन्धमा केही खलल पुर्याउने हुन्छ र भने
होइन, हाम्रो क्रियाकलाप र हाम्रो प्रस्तुतिले चाहिँ नै खलल पुर्याउन सुरु गरेको हो कि भन्ने मलाई आभास भएको छ।
एउटा
अगर त्यस्तो भयो भने चीन एकापट्टि, पश्चिम र भारत पश्चिमसँग मोदीलाई जान हामीहरूले एकदम बाध्य बनाएर पश्चिम र मोदी एकापट्टि भएर नेपालमा रणनैतिक टकराव भयो भने त्यसलाई धान्न सक्ने औकात हाम्रो छैन,
तपाईँले यहाँनिर अर्को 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 अलिकति गम्भीर र बुझ्न गाह्रो कुरा गर्नुभयो।
औकात छैन।
जस्तो अघिसम्म तपाईँ के भन्दै हुनुहुन्थ्यो भने पश्चिमा र भारतको प्रतिपक्षी राजनीतिको गोटी अहिले नेपालका केही राजनीतिक दल र त्यो पनि तपाईँ सोझो भाषामा सरकार भनिरहनु भएको थियो। अहिले फेरि के भन्नुभयो भने मोदीलाई पश्चिमासँग जान बाध्य गराइयो भने भन्नुभयो।
हैन, मोदीको चीन पोलिसी र यो नेपाल पोलिसी ठिक छैन र परम्परागत रूपमा रले दिएको स्क्रिप्ट अनुसारको जुन नीति हो त्यो नीतिमै बरकरार रहनुपर्छ भन्ने भारतको प्रतिपक्षको अडान थियो। त्यसबाट मोदी चाहिँ नि अर्को दिशामा लागे र यो गलत छ भनेर उनीहरूले बारम्बार भनेको बेला ठिक अहिले चाहिँ प्रतिपक्षीले जे भन्यो त्यही कुरो प्रमाणित गर्नका लागि नेपालले पनि अखण्ड प्रयत्न गरिरहेका छ। र मोदीको चीन र नेपाल पोलिसी गलत साबित भयो भने त मोदी चाहिँ अब
बाध्यताले नेपालको अहिलेको सरकारले जे चाहन्छ त्यही।
बाध्यात्मक रूपले उनलाई मोदीलाई हेर्नुहोस्, यस्तो दबाब छ मोदीमाथि अहिले। दुईटा दबाबको तपाईँलाई म कुरा गर्छु अन्तर्राष्ट्रिय स्तरबाट। एउटा दबाब विश्व के छ, भारतको जल को जुन समस्या छ, फ्रेस वाटरको समस्या र त्यसलाई र ऊर्जाको पिकारको समस्यालाई सम्बोधन गर्न अब संसारमा जलाशययुक्त परियोजना जानुपर्ने सबभन्दा ठुलो बाध्यता भएको राष्ट्र भारत हो। त्यो स्थिति बुझेर विश्व ब्याङ्क भने त पैसा मार्फत पश्चिमाहरूको रणनीतिलाई अन्तर्राष्ट्रिय स्तरमा लागू गर्ने एउटा संस्थाको रूपमा लिन्छु म।
त्यसले भर्खरै मात्रै के जारी गर्यो भन्नुहुन्छ भने अब जलाशययुक्त आयोजनालाई विश्व ब्याङ्कले चाहिँ कुनै पनि मौद्रिक सहयोग गर्दैन भनेर गर्यो। त्यो भनेको सिधा मोदीमाथिको दबाब हो, जुन उनले अरुणाचल प्रदेशमा चाहिँ व्यापक रूपमा यस्ता आयोजनाहरू सञ्चालन गर्ने, नेपालमा पनि चाहिँ ती आयोजनाहरू सञ्चालन गर्ने अवस्था निर्माण भएको। एकातिर 21वटा बाँध नेपालमा बनाउनु पर्छ भनेर विश्व ब्याङ्कले नै प्रस्तावित गर्ने, अर्कातिर उसले अहिले आएर के भन्यो भने जलाशययुक्त आयोजनालाई कुनै प्रकारको सहयोग गर्दैनौँ भनेर भनेको छ। त्यो भने भारतमाथिको मोदीमाथिको दबाब हो। अर्को भर्खरै एकजना नेपालको जस्तो जे कुरामा पनि चाहिँ कार्यकारी प्रमुख र चाहिँ राष्ट्राध्यक्षहरू बोल्ने हुँदैन विदेशीहरूमा, एउटा संस्कार हुन्छ। सानातिना झिना मसिना एउटा मन्त्रीलाई अथवा एउटा स्पोक पर्सनलाई बोल्न लगाउँदा हुने कुरामा प्रधानमन्त्रीले नै उत्ताउलेर बोलिराख्ने परम्परा हुँदैन। त्यो नेपालमा गरिरहेका छन्, यसले त्यो ओझ घटाउँछ पदको। एकजना आणविक वैज्ञानिक, रसियाको आणविक वैज्ञानिकले के भन्यो भने अगर भारत र पाकिस्तान बीच आणविक युद्ध भयो भने भारतको चाहिँ मतलब समाप्त हुनेछ र भारतलाई बढ्दै अप्ठ्यारो पर्नेछ, भारतको चाहिँ औकातै रहने छैन भनेर भने। त्यो भनेको हेर मोदी, तिमी पश्चिमसित मिल्यौ भने हामी चाहिँ पाकिस्तानलाई सहयोग गरेर तिमीलाई कसरी तह लगाउँछौ हामीलाई थाहा छ भनेर थर्काएको हो।
अब यहीँनिर यी दुईटा यहीँनिर अब यहीँ अब जस्तो नि सुवेदीज्यू, यहीँनिर यी दुईटा कुरालाई लिएर हामी त प्रधानमन्त्रीले नै त त्यस्तो हल्का कुरा गरिदिनुहुन्छ नि, हामी त सडकका फुच्चे फाच्चे, त्यो जति हलुङ्गो कुरा छ त्यति हामीलाई मनपर्ने हो होइन।
हेर्नु, यस्तो प्रेसरमा मोदी यस्तो प्रेसरमा छन्, हेर्नुहोस्। हजुर
अब अहिले नेपालको सरकार समेत मोदी नेपालका चर्का विरोधी हुन् भन्ने पार्नमा लाग्यो होइन, र हामीले त सत्तो सरापै गर्यौं नागरिकले त।
लाग्यो
तपाईँले यसलाई यस्तो होइन है भन्न खोज्दै हुनुहुन्छ कि जस्तो छनक पाउँदैछु म।
होइन? मैले त पहिले पनि भने हो, तपाईँसितको कुरामा पनि अरू अन्तर्वार्तामा पनि भने हो, मोदीको नेपाल नीति भनेको नेपाल विरोधी थिएन। हामीहरूले मोदीको परिवर्तित विदेश नीतिलाई स्मेल गरेर हामीहरूले पनि तदनुरूपको विदेश नीति लिएको भए हामीहरूलाई धेरै ठुलो फाइदाहरू हुन्थ्यो, त्यसबाट हामी वञ्चित भयौँ, यो नकाम भयो भनेर मैले त भनिआएको छु।
तर फेरि पनि त्यसो तपाईँले भनिरहँदा 6-6 महिना हामीले नाकाबन्दी त मोदीका कारण खेप्यौँ नि होइन कि होइन थियो?
हो, त्यो त प्रतिक्रियात्मक हो। नेपालले संविधान निर्माण प्रक्रियामा र मोदीको सत्तारोहणसँगै मोदीलाई घेर्ने भारतीय प्रतिपक्ष र पश्चिमाहरूको रणनीति अन्तर्गत जे जे काम गर्न थाल्यो त्यसको प्रतिक्रिया हो यो अघोषित नाकाबन्दी।
तपाईँले त नेपालको संविधानसँग जोड्नुभयो
संविधानदेखि लिएर सबै नेपालको विदेश नीति त्यतिखेर सबैसँग जोडेँ मैले।
भनेको नेपालको नयाँ जारी गरिएको संविधान, नेपालको अहिलेको सरकारको विदेश नीति, नेपालमा भएका देशी विदेशी राजनीतिक शक्ति केन्द्रहरूको व्यवहारले मोदीलाई घेरिँदै थियो, घेरियो भन्ने भ्रम पनि पालिएको थियो। त्यसको प्रतिक्रिया स्वरूप मधेस आन्दोलनलाई केही सपोर्ट गर्न खोजे मोदीले,
कसले? अनि मधेस आन्दोलनलाई सपोर्ट, त्यतिखेर बिहारको चुनाव हुँदै थियो, मोदीलाई एउटा बाध्यात्मक स्थिति थियो। मधेस आन्दोलन त मोदीको कोरियोग्राफी अन्तर्गत भएकै होइन। नेपालको संविधानमा निश्चित विमति राख्ने सांस्कृतिक राष्ट्रवादी आन्दोलनको जुन सम्भावना थियो मधेसमा, र त्यो सम्भावना अन्तर्गत जब क्रियाकलापहरू हुन थाले त्यसलाई 12 बुँदे सहमतिको स्वामित्व लिने भारतेली पक्षले त्यो सम्भावनालाई समाप्त पार्नका लागि मधेसमा अर्को किसिमको आन्दोलनको बीजारोपण गरिदिएको हो, मोदीले होइन।
मोदीले होइन।
मोदीलाई त मधेस आन्दोलन घाँडो भने त्यही मधेस आन्दोलनले गर्दा बिहारमा चुनाव हारे हो मोदीले। अब हेर्नु होला यो अहिलेको मधेस आन्दोलन भने पनि के भने सुन्नु, इङ्गेज गराउने हो।
तर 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 नेपालको
हेर्नुहोस्, अर्को सम्भावित आन्दोलन नउठोस् भनेर आन्दोलनको नाममा इङ्गेज गराइराख्ने र यो संविधानलाई एक किसिमको त्राण दिलाइराख्ने।
अब दुर्भाग्य हामी कहाँ के भयो भने हामी सामान्य जनमा मोदीका विरुद्ध जसरी अभिव्यक्ति दियौँ र मोदीको बिहार पराजयमा जसरी थाल ठटाएर हामी यहाँ नाच्यौँ, पाप करायो धुरीबाट तिम्रो टुप्पीबाट भन्यौँ नि, त्यो चाहिँ अब हामी नै आफ्नो राष्ट्रियताका नाममा कति बहकिन्छौँ, हामीले आफ्नो परिस्थितिलाई कति बुझ्छौँ र हाम्रो राजनीतिले कति बुझ्छ भन्ने पनि होला।
हजुर, पक्कै हो, नेपालीहरूको अब राजनीतिक तहलाई हेर्दाखेरि र आम सामाजिक मनोविज्ञानलाई हेर्दाखेरि कहिलेकाहीँ मलाई अहिले पनि त्यही के लागिरहेको छ भन्नुहुन्छ भने बच्चाहरूलाई बाबु त एकदम चाहिँ शक्तिशाली छ नि भनेर काम गराउन लगाउँछौँ नि, त्यसै गरेर हामीहरूलाई राष्ट्रियताको मुद्दामा प्रोभोक गराएर अर्काले गर्नुपर्ने काम, अर्काले गर्नुपर्ने खर्च हामीहरूलाई नै गराइरहेका छन्।
त्यो चाहिँ कसरी भन्नुभयो, के का आधारमा?
दुईटा परियोजनालाई म टोकन इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा दिन्छु। एउटा फास्ट ट्र्याक अहिले, अर्को बुढी गण्डकी। अब गङ्गा उपत्यका रणनैतिक योजना अन्तर्गतकै एउटा जलाशययुक्त आयोजना हो बुढी गण्डकी पनि। यो बुढी गण्डकी भनेको गण्डक नदीको उपल्लो तटमा बर्खाको जलसञ्चयन गरेर बाढी नियन्त्रण गर्ने, हिउँदमा बिजुली निकाल्नको लागि पानी झारेर बहाव सन्तुलन गर्ने, ती आयोजनाहरू मध्येको एउटा हो। त्यो आयोजना चाहिँ अब यहाँबाट पानी हिउँदमा जुन निक्लिन्छ त्यो पानी पनि त जाने त गङ्गा उपत्यकामा भारतमै जाने हो, जलसन्तुलन भएर त। त्यसले चाहिँ गङ्गाको अविरल धारा र निर्मल धारालाई को उसको यो योजनालाई नै चाहिँ सहायता गर्ने हो। त्यसले बर्खामा जुन जल संयोजन गरेर बाढी नियन्त्रण हुन्छ त्यो पनि त गङ्गा उपत्यकामै नियन्त्रण हुने हो।
त्यसका फाइदा बा बेफाइदा भारतलाई नै हुन्,
उसका भारतलाई छ हेर्नुहोस्, त्यसमा उसले खर्च, उसकै खर्च गराएर त्यो परियोजना अगाडि बढाउँ भन्नेलाई चाहिँ राष्ट्रियता विरोधी भन्ने हो।
अराष्ट्रिय।
अनि आफैले पैसा खर्च गरेर त्यही काम गर्नुपर्छ भन्ने चाहिँ राष्ट्रवादी भयो।
अब यहाँ अलिकति बुझ्ने गरी बुढी गण्डकी परियोजनामा नेपालले लगानी गरेर जसरी खर्च गर्यो ती मान्छेहरूलाई होइन नेपालले नै लगानी गरेर बनाउनु पर्छ भन्ने मान्छेलाई राष्ट्रवादी भनियो।
हेर्नुहोस् अब
होइन यसका बिजुली हामीले निकालौँला, बिजुलीको उपयोग हामीले गरौँला, तर फेरि पनि तटबन्ध गर्दा यसको फाइदा बेफाइदा भारतलाई नै हो, यस कारणले भारतले लगानी गर्नुपर्छ भन्ने चाहिँ
त्यसकारण भारतको पैसा संलग्न गराउँ भन्नेलाई चाहिँ अराष्ट्रवादी भनियो।
विरोधी
फास्ट ट्र्याक पनि त्यही हेर्नुहोस्, के छ भने चीन र भारतको सम्बन्ध भनेको अपरिहार्य आवश्यकताले गर्दाखेरि एकदम नजिक हुनुपर्ने बाध्यात्मक स्थिति, बजार र आर्थिक कारणले, तर कुनै पनि बेला चरम टक्करको लागि पनि तयारी भइरहेको सम्बन्ध हो भारत र चीनको अहिले।
नेपाल चिनको
त्यो चरम टक्कर भयो भने एउटा टक्करको भूमि भने नेपाल हो। त्यसका नेपालका चाहिँ बाटाहरू, नेपालका बाटाघाटाहरू, नेपालको सम्पूर्ण वातावरण दक्षिणसँग जोडिएका बाटाहरू चाहिँ को खास रणनीतिक चाहिँ महत्त्व छ।
त्यो पनि दक्षिणसँग जोडिएका बाटा,
हेर्नुहोस्, साँच्चै अब भनौँ न, कदाचित यस्तो नहोस्, म त यो कल्पना पनि गर्न सक्दिनँ, तर टक्करकै स्थिति हो भने त ट्याङ्क पनि आउलान्, ठुला जहाजहरू पनि आउलान्, हवाई जहाजहरू पनि आउलान्। त्यो अवस्थामा काठमाडौँमा आउने ठुल्ठुला रोड चाहिँ दक्षिणबाट आयो भने स्वाभाविक रूपले भारतलाई सजिलो हुने हो। अनि काठमाडौँसितको दक्षिणबाट आउने ठुला रोड चाहिँ अब व्यापारिक हिसाबले त उसलाई सजिलो हुँदै नै हुन्छ, साना भए पनि ठुला भए पनि।
व्यापारिक हिसाबले पनि भारतलाई।
अब हामीले जोग्राफी परिवर्तन गर्न सक्दैनौँ, भारतका मोदीका रिसले जोग्राफी परिवर्तन हुँदैन। अनि त्यो अवस्थामा भारतले नै पैसा संलग्न गराएर चाहिँ यी कुराहरू चाहिँ अगाडि बढाउन भन्नेलाई चाहिँ राष्ट्रियता विरोधी भयो। अब बिरामी भएको जनतालाई सिटामोल नखुवाउने, आफ्ना नागरिकहरूलाई नपढाउने, शिक्षाका व्यापारीहरूलाई चाहिँ मतलब ल शिक्षा सेवा बेच भनेर पठाउने यो गरिब सरकारले अब चाहिँ 70 अर्ब फास्ट ट्र्याकमा लगानी गर्छु भनेर राष्ट्रवादी उफ्राइ उफ्रेको छ। त्यो चाहिँ राष्ट्र हाम्रो करलाई त्यसरी प्रयोग गरेर भारतकै इन्ट्रेस्ट सर्भ गर्ने चाहिँ राष्ट्रवादीहरू भए। भारतकै उसको इन्ट्रेस्ट जसरी पनि पूर्ति नै हुनु पर्ने अवस्था छ, उसका पनि इन्ट्रेस्ट पनि हाम्रा पनि इन्ट्रेस्ट छन्, उसका पनि इन्ट्रेस्ट पूर्ति नै हुनुपर्ने अवस्था छ भने उसकै पैसा लगानी गर्न चाहिँ हामी भारतसित वार्ता गरौँ न भन्नेलाई चाहिँ अराष्ट्रवादी भन्ने हो। यो उल्लु राष्ट्रवादको चाहिँ अब लाई म के भनौँ,
अब के हुँदैछ त नेपालको जस्तो विकास राजनीतिको मोड, राजनीतिक कुटनीतिक र राजनीतिको त्यो कुटनीतिक सम्बन्धले विकासलाई पक्कै पनि असर त पार्दो हो, पार्छ नै।
पारिराखेको छ। नेपालको जुन रणनीतिक महत्त्व छ त्यो रणनीतिक महत्त्वको कारणले नेपालमा विकास आयोजना निर्माणै गर्नुपर्ने बाध्यता भारतलाई पनि छ, चीनलाई पनि छ। हेर्नुहोस्, त्यसका कारणले नेपालले नचाहे, नेपालले सोध्दै नसोचे, सपनै नदेखे पनि निश्चित विकासहरू भएरै छाड्छ।
विकास हुन्छ। त्यो चाहिँ भारतको कि त उसको सजिलोका लागि, स्वार्थका लागि, हाम्रो स्वार्थका लागि हामी विकास गर्न पाइरहेछौँ।
भारतको के चिनको अब भारतले त हामीहरूले फास्ट ट्र्याक अगाडि बढाउने बित्तिकै के हो भने, अघि मैले तपाईँलाई नेपालमा पानी जहाज कसरी आउँछ भन्थेँ नि, त्यो पानी जहाज ल्याउन भारतको पनि ठुलो रणनीतिक चासो छ, सामरिक चासो छ। कसरी भन्नुहुन्छ भने त्यो भयो भने भारतको जुन 32 किलोमिटरको चिकन नेक छ त्यहाँबाट पनि भारतले नेभीको चाहिँ मतलब आइपुग्न सक्छ र जुन जोगी गोप्पा फरक्का जलसंयोजक छ त्यो मार्फत तपाईँको पासीघाट अरुणाचलदेखि लिएर दिब्रुगढ आसामसम्म चाहिँ नि तपाईँको पानी जहाजहरू इन्डियन नेभी पुग्न सक्छ। यो भारतको सैन्य सुदृढीकरण र सामरिक रूपमा चाहिँ भयङ्करै महत्त्व राख्ने कुरा हो। अर्थात् यो स्थिति हो भने चीन पनि त चुप लागेर नबस्ला, उसले पनि रेल त्यहाँसम्म सिमानासम्म लिएर आएकै छ, अरू नेपालको सिमानासम्म रेल लिएर आउला, काठमाडौँसम्म रेल लिएर आउला चीनले पनि। आवश्यकता पऱ्यो भने अब म पानी जहाज त लिएर जान सक्दिनँ, तिब्बतमा पानी जहाज ल्याउन त सम्भव छैन, रेल त लान सक्छु नि भनेर चीनले पनि लिएर आउँछ। अनि भारतले रणनीतिक रूपमा पानी जहाज चाहिँ हाम्रा बोर्डरसम्म लिएर आउने, चीनले चाहिँ रेल काठमाडौँसम्म रणनीतिक रूपमा लिएर आउने विकास त हाम्रो रणनीतिक कारणले पनि भइरहेको छ। तर यसलाई अलिकति टक्करको कारणले होइन, मित्रताको कारणले अगाडि बढाउँ भन्ने मेरो अभिप्राय हो। तर नेपालको सरकार र नेपालका मुख्य राजनीतिक शक्तिहरूले चाहिँ यसलाई बढी चाहिँ टकरावको स्थिति निर्माण गरिराखेका छन्।
हजुर हजुर। अरुण कुमार सुबेदीज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुरजी, तपाईँले फेरि पनि मेरा अहिलेका चलन चल्तीका विषयहरूमा मेरो धारणा राख्ने तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई पनि हार्दिक धन्यवाद।
हजुर, आदरणीय श्रोता, कार्यक्रममा हामीले आज नेपालको विकासका लागि र विशेष गरी पछिल्ला दिनहरूमा चिनिया रेल नेपाललाई टार्गेट गर्दै हिँड्यो भन्ने समाचार र नेपालमा पानी जहाजको सम्भावनाको प्रधानमन्त्रीको अभिव्यक्ति जस्ता विषयमाथि केन्द्रित रहँदै छलफल गर्यौं एकजना विकासविद अरुण कुमार सुवेदीसँग। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रेहन महर्जन अनि सञ्जय महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।
फेयर एन्ड लभलीको अपराजित गोरोपन प्रमाणित गर्नको लागि आज हामीले।